प्रमिला घरती मगर जनज्योति माध्यमिक विद्यालय बेला कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। विद्यालयमा नियमित पठनपाठनको साथै निशुल्क योग कक्षा सञ्चालन गरेपछि उहाँ यो कक्षामा सहभागी हुँदै आउनुभएको छ। योग अभ्यासबाट शरीर र मन दुवै स्वस्थ राख्न मद्दत पुग्ने भएकाले विद्यार्थी र अभिभावकलाई केन्द्रित गरेर यो कक्षा सञ्चालन गरिएको विद्यालयका प्रधान अध्यापक केशवराज यादव बताउनुहुन्छ।
र यो विशेष गरी यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र यस क्षेत्रको समाजका जो व्यक्तित्वहरू हुन्छ उहाँहरूमा योगले एउटा सकारात्मक ऊर्जा सिर्जना गर्न सकोस् र आजभोलि योगको जुन महत्त्व छ, विभिन्न किसिमका रोगहरू, विभिन्न किसिमका समस्याहरू छन् र एउटा यो योगले विद्यार्थीहरूमा एउटा मेडिटेसन हुने र माइन्ड पनि राम्रो हुने, फ्रेस हुने र धेरै कुराहरू राम्रोसँग ग्रहण गर्न सक्ने भएको हुनाले त्यो कुरालाई मनन गरी हामीले यो विशेष गरी विद्यार्थी र यो क्षेत्रका अभिभावकहरूको लागि यो योग कक्षा सञ्चालन गर्न खोजिएको हो, जसले एउटा स्कुलमा पनि सकारात्मक प्रभाव हुन्छ, सकारात्मक ऊर्जा आउन सक्छ र समाजलाई पनि यसले पछि गएर एउटा समुन्नत समाज निर्माण गर्नमा सहयोग पुग्नेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रमलाई हामी सञ्चालन गर्न खोजेका छौँ।
जनज्योति माध्यमिक विद्यालय बेलाले पतञ्जलि योग समिति लमहीको सहकार्यमा विद्यार्थी केन्द्रित निशुल्क योग कक्षा सुरु गरेको छ, जसबाट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी लाभान्वित भएका छन्। माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीलाई योग अभ्यास गराउने गरिएको छ। विद्यालय तहको पाठ्यक्रममा योग शिक्षामा समावेश गर्नुपर्ने पतञ्जलि लमही नगर समितिका अध्यक्ष भेषराज भट्टराईले बताउनुभयो।
हामीले योग सिकाउनुको उद्देश्य हाम्रो जीवनशैलीलाई सुधार्नको लागि, स्वास्थ्य गराउनको लागि हो। जुन हामीले प्रकृतिसित समन्वय गरेर आफ्नो जीवनलाई त्यो अनुसार लग्यौँ भनेपछि हाम्रो जीवनशैली सकारात्मक हुने गर्छ। विभिन्न कारणवश हामी चाहिँ हाम्रो जीवनशैलीलाई अस्वस्थ गराइरहेका छौँ। त्यसको लागि आजको युगमा योग शिक्षाको अत्यन्त महत्त्व छ। योग शिक्षालाई विशेष गरेर अहिले स्थानीय तहमा पनि एउटा क्लासमा नीतिगत रूपमा राख्नुपर्ने शिक्षा मन्त्रालयबाट जुन एउटा सर्कुलर भइसकेको छ र हाम्रा कतिपय स्थानीय निकायमा त्यो पूर्ण रूपले लागू भइरहेको छैन। हामी त्यसलाई पूर्ण रूपमा लागू होस् भन्न चाहन्छौँ।
विद्यार्थीको माध्यमबाट समुदायमा योग शिक्षा पुर्याउन सजिलो हुने भएको छ। योगको माध्यमबाट मानिसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउन सकिने भएकाले योग शिक्षालाई समुदाय केन्द्रित गर्नुपर्ने राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीले बताउनुभयो।
धेरै विद्यार्थी भाइ बहिनीहरूको, धेरै बहिनीहरूको अझ बढी उपस्थिति रहेको छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा योग सिक्नुभयो भने तपाईहरूले आफ्नो घरमा, आफ्नो समुदायमा चाहिँ योगका उद्देश्यहरू, योगबाट हुने फाइदाहरू, योगबाट हुने समाजको परिवर्तन, योगबाट हुने समाजमा जुन सकारात्मक कुराहरू छन् त्यो चाहिँ तपाईँहरू एउटा संवाहकको रूपमा समुदायमा लग्न सक्नुहुन्छ।
विद्यार्थी केन्द्रित योग शिक्षालाई व्यापक बनाउन स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।